एसईको सामाजिक अध्ययनमा धेरैजना स्टुडेन्टहरू फेल हुनुको मेन कारण के हो भन्दाखेरि चाहिँ धेरैजना स्टुडेन्टलाई थाहा नै छैन कुन क्वेसनको एन्सर कसरी लेख्नुपर्छ र कति लेख्नुपर्छ भन्ने कुरा। सो आजको यो भिडियोमा चाहिँ मैले 2080 सालको क्वेसन ल्याएको छु र यसमा म तपाईँहरूलाई भन्छु कुन क्वेसनको एन्सर कति लेख्नुपर्छ र कसरी लेख्नुपर्छ, त्यो सबै कुरा भन्छु। मजाले पुरै भिडियो हेर्नु होला है। र यसको कम्प्लिट सोलुसन पनि म अर्को भिडियोमा ल्याइदिन्छु। इफ तपाईँहरूले यो भिडियोको कमेन्टमा गएर सोलुसन भनेर कमेन्ट लेख्नु, 100वटा कमेन्ट पुर्यो भने म यसमा कम्प्लिट कसरी एउटा स्ट्रक्चर फर्मेटमा ल्याइदिन्छु, कसरी लेख्नुपर्छ, के गर्नुपर्छ, त्यो कम्प्लिट यसको सोलुसन नै ल्याइदिन्छु है। एउटा सोलुसनको पिडिएफ तपाईँहरूलाई प्रोभाइड गर्छु। सो तपाईँहरूले सोलुसन भनेर कमेन्ट गरिहाल्नु अहिले नै। 2080 सालको क्वेसन हेर्नुभयो भने तपाईँले यसमा 3 घन्टा तपाईँहरूसँग टाइम हुन्छ, 3 घन्टा टाइम हुन्छ, मजाले भ्याइन्छ है, त्यस्तो गाह्रो कुरा केही पनि छैन। सो पहिला चाहिँ 1 मार्क्सको क्वेसन 11वटा आउँछ। दाइ यसमा कति लेख्ने? 1 मार्क्सको क्वेसनमा 3 लाइनभन्दा धेरै नलेख्ने, डाइरेक्ट कुरा। 3 लाइनभन्दा धेरै लेख्नुभयो भने तपाईँको झन् बरु कमै मार्क्स आउँछ है, धेरै मार्क्स त कुरै छोडिदिनु, 1 नम्बरभन्दा धेरै त आउँदै आउँदैन, बरु कमै हालिदिन्छ टिचरले, किनकि जे पाइ त्यही ल्याएको छ भन्ने हुन्छ नि त। टु the point कुरा लेख्नु पऱ्यो है एक मार्क्सको क्वेसनमा चाहिँ। जस्तै सामाजिकीकरणको कुनै दुईवटा तत्त्वको नाम लेख्नुहोस् भनेर पहिलो क्वेसन छ। यसमा के लेख्ने त? सामाजिकीकरणको दुईवटा तत्त्व निम्नलिखित छन्, 1 नम्बर 2 नम्बर, ठ्याक्क क्वेसन सक्यो है एन्सर। 3 लाइनभन्दा धेरै एन्सर हुनु भएन, 3 लाइनभन्दा धेरै एन्सर हुनु भएन 1 मार्क्सको क्वेसनमा, त्यति मात्र लेख्ने। यसमै तपाईँले धेरै टाइम बिताउनु भयो भने पछि क्वेसन छुट्छ जहिले पनि है। सो पहिला चाहिँ 1 मार्क्सको क्वेसन सकाउने। सो 11वटा क्वेसन चाहिँ 11वटा क्वेसन गर्ने, कुनै पनि क्वेसन नछोडिकन मजाले गर्ने र एउटा क्वेसन लेखेपछि एउटा धर्को तानेर अर्को क्वेसन लेख्ने है जहिले पनि। ल त्यसपछि समूह ख, समूह खमा 4 मार्क्सको क्वेसन सोध्छ। दाइ यो 4 मार्क्सको क्वेसनमा कति लेख्ने? सो 4 मार्क्सको क्वेसनमा कति लेख्ने भन्दाखेरि चाहिँ तपाईँको 10 लाइन, 10 देखि 12 लाइन, 10 to 12 line है, 10 देखि 12 लाइन लेख्ने, त्योभन्दा धेरै लेख्नु पर्दैन। अब दाइ यसमा कसरी लेख्ने, कति लेख्ने भनेपछि कसरी लेख्ने? यसमा दुई तिनवटा फर्मेटको क्वेसनहरू सोध्छ। एउटा तपाईँको पुष्टि गर्नुहोस् टाइपको क्वेसन है, पुष्टि गर्नुहोस्। यो पुष्टि गर्नुहोस् टाइपको क्वेसनमा चाहिँ जहिले पनि के लेख्ने त? जहिले पनि डिस्क्रिप्सन फर्मेटमा लेख्ने, भनेको प्याराग्राफमा लेख्ने, पोइन्टमा नलेख्ने। यस्तो खाले क्वेसनहरू कहिले पनि पोइन्टमा नलेख्ने। यसलाई चाहिँ के लेख्ने त? प्याराग्राफमा लेख्ने जहिले पनि, र 10 देखि 12 लाइन लेख्ने। दुईवटा प्याराग्राफ हुनुपर्छ यस्तो खाले क्वेसनमा, दुईवटा प्याराग्राफ। जहिले पनि 4 मार्क्सको क्वेसनमा चाहिँ तपाईँले के गर्ने त? दुईवटा प्याराग्राफमा लेख्ने। जस्तै कि हाम्रो राष्ट्रगानमा नै झल्किएको छ हाम्रो पहिचान भनेर हाम्रो यो क्वेसन चाहिँ, यसलाई तपाईँलाई पुष्टि गर्नुहोस् भनेर क्वेसन सोधेको छ। सो पहिला हाम्रो राष्ट्रगान भनेको के हो, पहिला राष्ट्रगान भनेको के हो त्यो एउटा प्याराग्राफमा लेख्ने 2-3 लाइन, त्यसपछि यसको मेन एन्सर लेख्ने है। पहिला 2-3 लाइन चाहिँ त्यसको डेफिनेसन लेख्ने, त्यो भनेको राष्ट्रगान भनेको के हो त्यो लेख्ने, त्यसपछि त्यसको एन्सर लेख्ने। जस्तो अरू पनि कुनै पनि क्वेसन छ, जस्तो दिगो विकासको आर्थिक सामाजिक महत्त्वमा 4वटा बुँदा लेख्नुहोस् भनेर सोधेको छ है। सो पहिला दिगो विकास भनेको के हो त्यो लेख्ने, ती दुईवटा तिनवटा लाइनमा दिगो विकास भनेको के हो त्यो लेख्ने, त्यसपछि त्यसको बुँदाहरू लेख्ने है, यसरी लेख्ने जहिले पनि। र यो तपाईँको पुष्टि गर्नुहोस् टाइपको क्वेसन बाहेक जति पनि क्वेसन छ नि अरू सबैलाई पोइन्टमा लेख्नु। तपाईँले जति धेरै पोइन्टमा लेख्नुहुन्छ त्यति तपाईँको धेरै मार्क्स आउँछ क्या। ठ्याक्क 4वटा पोइन्ट छ, ठ्याक्क पोइन्ट छ भने 4को 4 मार्क्स लिएर जान्छ टिचर है। र यस्तो पुष्टि गर्नुहोस्मा चाहिँ मात्र के गर्ने त? तपाईँले डेफिनेसन टाइपमा लेख्ने या त डिस्क्रिप्सन फर्मेटमा लेख्ने। सो दुईवटा प्याराग्राफमा लेख्ने, पहिला के लेख्ने त? पहिला डेफिनेसन लेख्ने, त्यसपछि त्यसको मेन एन्सर लेख्ने, मैले भनिसकेँ। ओके ल, अनि त्यसपछि एउटा अर्को टाइपको क्वेसन पनि तपाईँहरूलाई सोध्छ, जसमा चाहिँ तपाईँको पत्रिकाहरूमा कसरी लेख्ने, लेटरको फर्मेटमा, पत्रिका फर्मेट, लेटर फर्मेट, त्यसको चाहिँ म फर्मेटवाला छुट्टै भिडियो बनाइदिन्छु। त्यसपछि तपाईँको समूह ग, समूह गमा 7 नम्बरको 7 मार्क्सको क्वेसन छ। अब यो 7 मार्क्सको क्वेसनलाई त कसरी लेख्ने? 7 मार्क्सको क्वेसनमा चाहिँ तपाईँको 4वटा प्याराग्राफमा हुनु पऱ्यो, 4 प्याराग्राफमा एन्सर हुनु पऱ्यो र 1.5 पेजको एन्सर, 1.5 पेज लेख्नुपर्छ है, कमसेकम 1.5 पेज चाहिँ लेख्नुपर्छ 7 मार्क्सको क्वेसनमा। अब हेर्नु, पहिला चाहिँ तपाईँले डेफिनेसन लेख्ने, के लेख्ने त? डेफिनेसन। फर्स्ट तिनवटा लाइन, 3-4वटा लाइनमा डेफिनेसन लेख्ने, त्यो क्वेसन के को बारेमा हो होइन। जस्तै संसदीय शासन भनेर छ नि, संसदीय शासनको प्रणालीको कुरा गरेर भनेको संसदीय शासन भनेको के हो पहिला त्यो लेख्ने, तिन चारवटा लाइनमा त्यसको डेफिनेसन लेख्ने। त्यसपछि त्यो क्वेसनले मागेको के छ त्यसको मेन एन्सर चाहिँ तपाईँले त्यसपछि लेख्ने। मेन एन्सर चाहिँ तपाईँले 10, 12, 15 लाइन जति लेख्न सक्नुहुन्छ। त्यसपछि त्यसमा तपाईँलाई के लाग्छ है, अब जस्तो कुनै पनि क्वेसन सोधेको त्यसमा तपाईँको पोइन्ट अफ भ्यू के छ त्यो पोइन्ट अफ भ्यू तपाईँले लेख्नु पऱ्यो। त्यो चाहिँ तपाईँको 4-5वटा लाइनमा तपाईँको पोइन्ट अफ भ्यू लेख्ने। त्यसपछि तपाईँको तसर्थ भनेर जुन मेन कन्क्लुजन हुन्छ नि त्यो पनि तपाईँले 3-4वटा लाइनमा लेख्नु पऱ्यो। सो यो चाहिँ कसरी लेख्ने त? पहिला मेन डेफिनेसन लेख्ने, मेन डेफिनेसन 4वटा लाइन, 4 लाइनमा लेख्नु पऱ्यो, मेन डेफिनेसन 4 लाइन। त्यसपछि मेन एन्सर तपाईँको 15 लाइन जति लेख्नु पऱ्यो है, जुन मेन क्वेसनको एन्सर हुन्छ नि त्यो 15 लाइन। त्यसपछि तपाईँलाई त्यसमा के लाग्छ, तपाईँको पोइन्ट अफ भ्यू त्यसमा भन्नुहुन्छ, त्यो चाहिँ 5-6 लाइन लेख्ने, त्यो चाहिँ 5-6 लाइन लेख्ने। त्यसपछि कन्क्लुजन छ त्यो चाहिँ हाम्रो 4-5 लाइन लेख्ने है, सो 4-5 लाइन लेख्ने। यसरी तपाईँको के हुन्छ त हाम्रो लगभग लगभग 30-40, 30-35 लाइनसम्म जान्छ, त्यो भनेको 1-1.5 पेज हो। ओके, सो 1.5 पेजसम्ममा तपाईँले यसमा तपाईँको यति मात्र लेखिदिनु भयो भने तपाईँको लगभग लगभग 7मा 6, 6.5 मार्क्स त इजिली दिन्छ क्या मजाले, यदि क्वेसनको एन्सर लेख्नु भएको छ भने। त्यसपछि एउटा चाहिँ तपाईँको के दिन्छ भन्दाखेरि चाहिँ नेपालको नक्सा बनाउने, नेपालको नक्साको बारेमा म छुट्टै भिडियो ल्याउँछु। सो त्यही भएर हामीलाई हाम्रो यो टिकटक च्यानललाई चाहिँ फलो गरेर राख्नुहोस्। यसमा म तपाईँको नेपालको नक्साको बारेमा छुट्टै भिडियो ल्याइन्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र कुन कुन कुराहरू धेरै इम्पोर्टेन्ट छ नेपालमा नक्सामा भर्नुपर्ने त्यसको छुट्टै भिडियो आउँछ, टेन्सन नलिनुहोस् है। फलो गरेर राख्नुहोस् र कमेन्टमा सोलुसन लेख्नुहोस्, म यसको कम्प्लिट सोलुसन तपाईँहरूलाई प्रोभाइड गराइदिन्छु।